सर, यसपालि इन्जिनियरिङ इन्ट्रान्स प्रिपरेसनमा कतिको विद्यार्थीहरू भर्ना भइरहेछन् पिएमा?
होइन, पिएमा विद्यार्थीहरूको इन्ट्रान्समा चाहिँ यसपालि एकदमै राम्रोसँग भर्ना भइरहेका छन्। अब हाम्रो यो एउटा बिल्डिङ चाहिँ लगभग 6 तलाको बिल्डिङ मर्निङ सिफ्टमा झन्डै भरिन लागिसकेको छ भने दिन दिउँसो पनि डे सिफ्टमा पनि सेक्सनहरू धमाधम भरिरहेका छन्। र समग्रमा केही समयदेखि नै इन्ट्रान्स क्षेत्रमा काम गरिरहेको हिसाबले मैले यसो हेर्दा योपालि चाहिँ अलिकति बच्चाहरूको बाहिरतिर, स्टुडेन्ट्सहरूको बाहिरतिर जाने टेन्डेन्सी अलिक घटेर प्लस टू पछि भन्दा ब्याचलर पछि नै जाउँ कि भन्ने सोचे जस्तो लाग्छ। एकदमै राम्रो फ्लो भइरहेको छ, विद्यार्थीहरू आइरहेका पनि छन्। यसमा चाहिँ हामीले टप 1000 विद्यार्थीहरूलाई दिएको जुन 30%को अफर पनि एउटा हुनसक्छ। हामीले अहिले सुरुमै अहिले जस्ट 6-7 दिन भइरहेछ इक्जाम सकेको, हाम्रो पाँचौँ दिनमा नै 1000 कटिसक्यो विद्यार्थी फुलफिल भइकन। अहिले हामीले त्यो कन्टिन्युटी नै गरिरहेछौँ 30%लाई, किनकि धेरै विद्यार्थीहरू बाहिरबाट आउन बाँकी रहेको हुनाले। र अब त्यो बिस्तारै 20%, 10% हुँदै जान्छ। र विद्यार्थीको माहौल हेर्दाखेरि समग्र इन्जिनियरिङ र आइटीको क्षेत्रमा बढेको छ। अझ कति बायोम्याथ पढ्ने विद्यार्थीहरूको रुचि पनि इन्जिनियरिङ बनेको देख्दा चाहिँ मलाई साँच्चीकै अलिक खुसी पनि लागेको छ।
हजुर, अनि अब जस्तै कतिपय स्टुडेन्ट्सले अझै एडमिसन गर्न बाँकी हुनुहुन्छ होला, अब जो कहाँ एडमिसन गर्ने भनेर सोचेर बसिरहनु भयो होला, प्लान गर्दै हुनुहुन्छ होला। सो एउटा विद्यार्थीले चाहिँ एज अ निष्पक्ष, एज अ न्युट्रल भएर सोच्दै गर्दाखेरि चाहिँ एउटा राम्रो संस्था अथवा बेस्ट इन्स्टिट्युट प्रिपरेसन चाहिँ इन्जिनियरिङको लागि कहाँ हुनसक्छ अथवा केही प्रिपरेसन गर्दाखेरि चाहिँ कहाँबाट गर्ने भनेर चाहिँ के के क्राइटेरिया, के के आधारमा चाहिँ एउटा विद्यार्थीले छुट्याउन सक्छ होला एकदम अनेस्टली भन्दा?
हजुर। अनेस्टली भन्दा कस्तो भने अब अहिले इन्जिनियरिङकै सेक्टरमा भएको हुनाले मैले मेडिकलको कुरा गरिनँ। इन्जिनियरिङकै हिसाबले हेर्दाखेरि पनि कति अब मोफसलमा पनि हरेक सिटीमा सानो सानो इन्स्टिट्युटहरू खोल्ने चलन छँदैछ। हुन त धेरै इन्स्टिट्युट भए भनेर भन्दा राम्रो हुन्छ, किनकि सानो आफैमा हुँदैन, सबैको उद्देश्य पढाउने नै रह्यो, क्वालिटी नै दिने रह्यो भने आफ्नो क्षमताअनुसार विद्यार्थी राखेर म बेस्ट गर्छु भन्नेलाई हामीले सानो ठुलो भन्दैनौँ। र मैले यो सानो र ठुलोलाई थोरै अलिक फरक तरिकाले चाहिँ हेर्छु, किनभने अब विद्यार्थीहरूले किन चाहिँ धेरै विद्यार्थीहरूले पढ्ने, लामो हिस्ट्री भएको, लामो लिगेसी भएको, आफ्नो इन्फ्रास्ट्रक्चर भएको ठाउँहरूमा चाहिँ किन पढ्ने भन्ने हिसाबले म थोरै कुरा गर्छु। त्यो पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई एकातिर, किनभने जस्तै अब पिएमा आउने चाहिँ जस्तै पिए किन चुज गर्न सक्छन् होइन भनेर भन्दाखेरि यसको एउटा 30-31 वर्षको लिगेसी छ। त्यो हिसाबले हेर्दाखेरि 30-31 वर्षसम्म कन्टिन्युस त्यो संस्था छ भने पक्कै पनि त्यसमा चाहिँ रिसोर्सेसहरू बढी छ, त्यसको चाहिँ इन्फ्रास्ट्रक्चर स्ट्रङ छ, त्यसले मेटेरियलहरू जस्तै बुक मेटेरियलहरूदेखि लिएर अन्य चाहिँ डिजिटल मेटेरियलहरूको चाहिँ स्ट्रेन्थ त्योसँग हाई छ भनिसकेपछि हामीले त्यसरी चुज गर्नुपर्ने भयो एउटा। र अर्को कुरा चाहिँ विगत लामो समयदेखि चाहिँ त्यो एउटा रिजल्ट, इन्ट्रान्समा नाम निकाल्ने रिजल्ट र त्यहाँ कस्तो खालको मेन्टरहरूले गाइडलाइन्स गरिरहनु भएको छ भन्ने कुराहरूलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। र यो कुराहरूलाई हेर्दै चाहिँ एउटा इन्स्टिच्युट चाहिँ समग्रमा चुज गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। तर मैले देखेको के हो भने धेरै इन्स्टिच्युट हुँदा पनि अब बच्चाहरू कहिलेकाहीँ कन्फ्युजिङ टाइपको हुने जस्तो देखिन्छ, किनभने बच्चाहरूलाई भर्ना लिने मात्रै भन्दा पनि एउटा प्रोपर गाइडलाइन्स र प्रोपर काउन्सिलिङको साथ भोलि उनीहरूले कुन क्षेत्रमा जान खोजेका छन् त्यो क्षेत्रको लागि चाहिँ एउटा अब्बल बनाउन सक्नुपर्छ। र जुन इन्स्टिच्युटहरूमा त्यो खालको चाहिँ सम्भावना पोसिबिलिटीहरू देखिन्छ त्यो इन्स्टिच्युटहरू बच्चाहरूले चुज गर्दा चाहिँ बेटर हुन्छ होइन। तर मैले चाहिँ खासमा चाहिँ मैले यो धेरै खुलिरहेछन् जुन मसरुमिङ इन्स्टिच्युटहरू छन्, अब उनीहरूलाई पनि मेरो सजेसन के हो भन्दाखेरि चाहिँ सबैलाई मेरो सजेसन के हो भन्दाखेरि हामी मार्केटमा खुल्न सक्छौँ, ठुलो सानो भन्ने हुँदैन होइन। किनभने एउटा चाहिँ पोजिटिभ दायरामा म बच्चालाई चाहिँ इन्ट्रान्स पास गराउँछु भनेर खुल्ने त्यो राम्रै हो, किनकि पढाउँछु भन्नु त राम्रो हो, किनकि झन् सबैजनाले मार्केटिङ गर्छन्, सबैजनाले पढ्नुपर्छ भनेर बुझिन्छ, त्यो हिसाबले नै अहिले माहौल बढिरहेको हो। तर के चाहिँ गर्नुपर्छ भने आफूले लिएको विद्यार्थीहरूलाई चाहिँ इमान्दारीका साथ होइन, पैसा लिने मात्र नभई भोलि उनीहरूको चाहिँ लक्ष्य भविष्यको जुन उद्देश्य सपना छ त्यसलाई पुरा गर्ने गरी मेटेरियलहरू प्रोभाइड गर्ने, त्यसलाई चाहिँ राम्रोसँग चाहिँ राख्ने, अब 100-150 जना भनौँ न त्यो हिसाबले पनि नकोच्ने, एउटा कम्फर्टेबल हिसाबले इन्भाइरोमेन्ट क्रिएट गराउने र भोलि चाहिँ उनीहरूलाई यस्तो स्ट्रेन्थफुल चाहिँ शैक्षिक इन्भाइरोमेन्ट क्रिएट गर्ने कि उसले चाहिँ सजिलै आफ्नो आफ्नो चाहिँ एम चाहिँ पुरा गर्न सकोस्। र बच्चाहरूले पनि त्यही हिसाबले एउटा लामो लिगेसी हिस्ट्री, मेन्टरहरूको टिम प्लस अन्य धेरै कुराहरू सोचेर चाहिँ इन्स्टिच्युट जोइन गर्दा राम्रो हुन्छ जस्तो लाग्छ।